नमस्ते यहाँहरू सबैजनालाई। आज एउटा भ्लग लिएर आएको छु हरेक त्यो बुवा मम्मीहरूको लागि जसको घरमा नि 13 वर्षभन्दा मुनिको बच्चाहरू हुनुहुन्छ। जब इन्टरनेटमा नि, सोसियल मिडियामा रुल हुन्छ नि, त्यो भनेको एउटा ल हुन्छ, 13 वर्षभन्दा मुनिको बच्चाहरूलाई सोसियल मिडिया दिनुहुन्न भन्ने बित्तिकै हामी पेरेन्ट्सहरूले पनि सोच्ने टाइम आयो कि 13 वर्षभन्दा मुनिको बच्चाहरूको फोटोज, भिडियोजहरू हामीले सोसियल मिडियामा राख्न हुन्छ कि हुँदैन। किनभने अहिलेको जमानामा पेडोफाइलहरू जहाँ पनि भेटिन्छन्, सेक्सुअल प्रेडेटर्सहरू जहाँ पनि भेटिन्छन् र अनफोर्चुनेटली हरेक 10 जनामा एकजना सेक्सुअल प्रेडेटर भएको देखिन्छ। यहाँको स्टडीले पनि देखाएको छ र धेरै जसो 90%भन्दा बढी, let's say 92% जति सेक्सुअल प्रेडेटर्सहरू, पेडोफाइलहरू, जसले चाहिँ बच्चाहरूलाई एकदम सेक्सुअल वेमा हेर्छन् नि, उनीहरूलाई नराम्रो गर्छन्, उनीहरू केटा मान्छेमा देखिन्छ, होइन? त्यसैले हामीले होस गर्नुपर्छ कि how are we protecting our little ones भनेर। र याद गर्नुहोला, आफ्नै घरमा, आफ्नै नेबरहुडमा, आफ्नै परिवारमा पनि हाम्रो बच्चाहरूलाई कसैले केही गरेको छ कि छैन भनेर चाहिँ यसो हो हेरविचार चाहिँ गरिदिनु होला। किनभने जब पनि म काममा जान्छु नि, धेरै जसो केसेसहरूमा हाम्रो बच्चाहरूलाई सेक्सुअली नराम्रो कुराहरू गरेको आफ्नै मान्छे कहाँबाट भेट्टाइएको छ, पाइएको छ है। त्यसैले बच्चाहरूलाई सोसियल मिडियामा राख्ने नराख्ने हाम्रो रिस्पोन्सिबिलिटी हो। जब सोसियल मिडियामा नै 13 वर्षभन्दा मुनिको बच्चाहरूलाई सोसियल मिडिया अकाउन्ट दिनुहुन्न भन्ने बित्तिकै हामी पनि एउटा बुवा मम्मी भएर, होइन, बच्चाहरू 13 वर्षभन्दा मुनिको बच्चाहरूलाई हामीले प्रोटेक्ट गर्नै पर्छ। र आफ्नो बच्चाहरूको राम्रो भविष्य गर्ने हो भने हाम्रो हातमा छ उनीहरूलाई प्रोटेक्ट गर्ने, होइन? त्यसैले सोसियल मिडियामा बच्चाहरूलाई राख्दाखेरि तपाईँहरूको अकाउन्टमा भ्यू बढ्ला, तर त्यो भ्युजहरू धेरै जसो सेक्सुअल प्रेडेटर्सहरू केटा मान्छे पाइएको छ। र तपाईँहरूको बच्चाहरूको अकाउन्टमा यसो याद गर्नुहोला, कस्तो खालको मान्छेहरूले तपाईँको बच्चाको अकाउन्ट फलो गरिरहेको छ या तपाईँलाई फलो गरिरहेको छ। नमस्ते र बाई।